नमस्ते, यस भिडियोमा हामी युनिट 10 इन्डिसेसको एक्सपोनेन्सियल इक्वेसन सल्भ that वाला क्वेसन गर्छौँ र यसमा मैले दुईवटा क्वेसन लिएको छु। र यो फर्स्ट क्वेसन चाहिँ मैले फेसबुकमा धेरैजनाले सोधेको देखेको हुनाले मैले यो क्वेसन यहाँ लिएको छु यस भिडियोमा, र यो सेन्टअपमा पनि सोधेको जस्तो लाग्छ मलाई। र यो क्वेसन नम्बर 2 भनेको चाहिँ एसएलसीकै क्वेसन हो। र क्वेसन नम्बर 1 चाहिँ अलि इम्पोर्टेन्ट छ, किनकि यस्तो खालको क्वेसन धेरैचोटि एसएलसीमा सोधेको हुनाले यो अलिकति इम्पोर्टेन्ट छ। कहिलेकाहीँ चाहिँ हामीलाई यसमा चाहिँ 7 यो फर्स्ट पार्ट मात्र सोध्छ, जस्तै 7x plus solve 7x plus 1 by 7x equal to 49 1 by 49 सोध्छ, त्यति मात्र सोध्छ। कहिलेकाहीँ चाहिँ 49 1 बाई 49 को ठाउँमा हामीलाई कहिलेकाहीँ चाहिँ 7 1 बाई 7 सोध्छ है। र कहिलेकाहीँ चाहिँ 7 को ठाउँमा 2 सोध्छ, यसरी 2 को पावर x plus 1 by 2 को power x equal to 4 1 by 4 अथवा 2 1 बाई 2 भनेर सोध्छ। कहिलेकाहीँ चाहिँ 7 को ठाउँमा 3 पनि राखेर सोध्छ, 7 को ठाउँमा 4 पनि राखेर सोध्छ, 7 को ठाउँमा 5 पनि राखेर सोध्छ, 6 पनि राखेर सोध्छ। यो सबै राखेर सोधेको छ है एसएलसीमा। 2 पनि राखेर सोधेको छ, 3 पनि राखेर सोधेको छ, 4 पनि राखेर सोधेको छ, 5 पनि राखेर सोधेको छ, 6 पनि राखेर सोधेको छ, 9 पनि राखेर सोधेको छ। र यसमा जे सोधे पनि हेर्नुहोस् है, यो 1 नम्बर यो र यो जे सोधे पनि यसको एन्सर उही हुन्छ है। जस्तै यसमा 49 1 बाई 49 छ, यसमा 4 1 बाई 4 छ भने यसको एन्सर र यसको एन्सर उही हुन्छ। यसमा पनि के भन्छ एन्सर, सबैको एन्सर चाहिँ उही हुन्छ है। जस्तै 4 1 बाई 4, 9 1 बाई 9 र 49 1 बाई 49। जस्तै यहाँ 2 छ, 2 को स्क्वायर 4 छ यहाँ भने यसको एन्सर र 7 को स्क्वायर यहाँ 49 छ, यहाँ 3 को स्क्वायर 9 छ भने सबैको एन्सर उही हुन्छ है। यसको सबैमा के हुन्छ, मैले एन्सरै लेखिदिइसकेँ, यो एक्स इक्वल टु के हुन्छ, सबैमा के हुन्छ प्लस माइनस 2 हुन्छ है। यदि यहाँ 7 को स्क्वायर 49 छ, 2 को स्क्वायर 4 छ, 3 को स्क्वायर 9 छ भने सबैमा एन्सर चाहिँ प्लस माइनस 2 हुन्छ। र यदि हाम्रो चाहिँ 7 को यहाँ 49 को ठाउँमा 7, यहाँ पनि 7 छ, यहाँ पनि 7 1 बाई 7 छ भने त्यसमा चाहिँ सबैमा चाहिँ के हुन्छ एन्सर चाहिँ x equal to plus minus 1 हुन्छ। जस्तै यसको एन्सर चाहिँ कति हुन्छ, प्लस माइनस 1 हुन्छ यसमा पनि। र यो 3 1 बाई 3 छ भने यसमा पनि प्लस माइनस 1 हुन्छ। यदि हामीलाई 4x plus 1 by 4x equal to 4 1 by 4 छ भने यसको पनि एन्सर के हुन्छ, प्लस माइनस 1 हुन्छ। यदि हाम्रो 4x plus 1 by 4x 4 को स्क्वायर 16 छ, यहाँ यसरी 16 छ भने चाहिँ यसको एन्सर चाहिँ के हुन्छ, प्लस माइनस 2 हुन्छ है। त्यसैले एउटा क्वेसन गर्दाखेरि तपाईँले सबै क्वेसन बुझ्नुहुन्छ यस्तो खालको क्वेसन चाहिँ। अब हामी फर्स्ट क्वेसन गरौँ। फर्स्ट क्वेसनमा चाहिँ दुईवटा पार्ट छ, यो अलिकति लामो छ, यस्तो लामो चाहिँ अझसम्म सोधेको छैन, तर हाम्रो चाहिँ यो फर्स्ट पार्ट मात्र सोध्ने गरेको छ एसई अथवा एसएलसीमा। मैले अब यसलाई 7x plus 1 by 7x equal to 49 by 49 1 by 49लाई पहिला यसलाई सल्भ गर्नुपर्छ र यसबाट आएको एक्सको भ्यालु चाहिँ हामीले यसमा हालेर चेक गर्नुपर्छ सेटिस्फाई गर्छ कि गर्दैन भनेर। मैले यसमा अब दिएको कुरालाई मैले यहाँ लेखेँ 7x plus 1 by 7x equal to 49 1 by 49 छ। अब यसमा एलसिएम लिने, यतातिर यसलाई जस्तै एलसिएम लिने हो। एलसिएम लिँदाखेरि मैले यसमा नोट लेखेँ, जस्तै a plus 1 by a छ भने के हुन्छ, मुनि चाहिँ ए मात्र, यसमा केही छैन त्यसैले यसमा मुनि ए छ, त्यसैले एलसिएम चाहिँ ए हुन्छ। र यो र यो के गर्ने, क्रस मल्टिप्लाई गर्ने हो। त्यो गर्दाखेरि ए स्क्वायर हुन्छ, ए इन्टु ए भनेको ए स्क्वायर प्लस 1 हुन्छ है। यो दुईवटा क्रस मल्टिप्लाई गर्ने हो, त्यसैले यसमा मुनि 7x हुन्छ, सरी मुनि 7x हुन्छ र यो दुईवटा के गर्ने, मल्टिप्लाई गर्ने है, क्रस मल्टिप्लाई गर्ने र प्लस 1लाई मैले जस्तै त्यस्तै लेखेँ। अब यो यसलाई यस्तो चाहिँ यसलाई मिक्स फ्र्याक्सनको फर्ममा छ यो, यसलाई चाहिँ अब हामीले फ्र्याक्सनमा कन्भर्ट गर्दाखेरि के हुन्छ, यो र यो 49 र यो 49 के हुन्छ, मल्टिप्लाई हुन्छ है। यो र यो चाहिँ मल्टिप्लाई हुन्छ र यसमा चाहिँ के हुन्छ, यो चाहिँ प्लस 1 हुन्छ है, माथिको चाहिँ प्लस 1 हुन्छ है। न्युमेरेटरलाई चाहिँ हामी एडिसन गर्छौँ र यो र योलाई चाहिँ मल्टिप्लाई गर्छौँ, त्यसैले 49 इन्टु 49 भयो र माथिको न्युमेरेटरमा 1 छ त्यसैले यहाँ प्लस 1 हुन्छ। यदि यहाँ 2 भएको भए हाम्रो यहाँ प्लस 2 हुन्थ्यो, यसमा 3 भएको भए हाम्रो यहाँ प्लस 3 हुन्थ्यो, यस्तो हुन्छ। अब यो 7x into 7xलाई मैले डाइरेक्ट 7 को 7 2x लेख्दा पनि हुन्थ्यो। यो भनेको 7x into 7x भनेको कति हुन्छ, हामीलाई के थाहा छ, am into an भनेको ए को पावर m plus n भन्ने थाहा छ। त्यसैले यो 7x into 7xलाई चाहिँ हामी 7x plus x लेखेर 7 को पावर 2x लेख्दा पनि हुन्छ र यो भनेको 7 इन्टु 7 हो सम्झेर 7 स्क्वायर हुन्छ र यो x भनेको उही हो भनेर यसरी डाइरेक्ट लेख्दा पनि हुन्छ तपाईँहरूले है। यो जुन तरिकाले लेख्दा पनि हुन्छ यसरी नै। अब 49 इन्टु 49 मैले क्यालकुलेटरबाट यो एडिसन गरेँ। 49 इन्टु 49 प्लस 1 भनेको 2402 हुने रहेछ। अरूलाई मैले जस्तोको त्यस्तै लेखेको छु। 7x into 7xलाई चाहिँ मैले 7 2x लेखेँ यसरी। अब के गरौँ भने अब अर्को स्टेप भनेको हाम्रो के गर्ने हो, यो पनि फ्र्याक्सनमा छ, यो पनि फ्र्याक्सनमा छ। यसलाई अब जस्ट के गरिदिनु, क्रस मल्टिप्लाई गरिदिनुहोस् है। जस्ट क्रस मल्टिप्लिकेसन गर्ने। त्यसैले यसमा अब 49 र 7 2x plus 1 multiply हुन्छ र 2402 र 7x यसरी मल्टिप्लाई हुन्छ। अब यो 49 इन्टु 7 को पावर 2x भनेको 49 इन्टु 7 को पावर 2x लेखेँ है। जस्तै यो 49 र 7 मल्टिप्लाई गर्न मिल्दैन है, यो एक्सपोनेन्सियल फर्ममा छ, त्यसैले यो दुईवटा मल्टिप्लाई गर्न मिल्दैन। त्यसैले यसलाई चाहिँ 49 इन्टु 7 को पावर 2x लेख्नुपर्छ है। तपाईँले 49 इन्टु 7 गरेर अनि यहाँ फेरि यहाँ पावर एक्स गरेर यो दुईवटा मल्टिप्लाई गरेर अनि यहाँ एक्स लेख्न पाइँदैन है, यो मिल्दैन है, यो भनेको फरक चिज हो। त्यसैले 49 इन्टु 7 को पावर 2x भनेको 49 इन्टु 7 को पावर 2x भयो र 49 इन्टु 1 भनेको चाहिँ 49 भयो। 2402 इन्टु 7x भनेको 2402 7x हो है। अब म सबैलाई डिलिट गरेँ, यसमा हटेन। अब मैले यो यसलाई के गर्छु भने यो 2402लाई मैले लेफ्ट ह्यान्ड साइडमा लिएर आएको, केही गरेको छैन। 49 into 7 2x plus 49 जस्तोको त्यस्तै छ र यो यसलाई चाहिँ मैले लेफ्ट ह्यान्ड साइडमा लिएर आएँ। त्यो गर्दाखेरि चाहिँ यहाँ पोजिटिभ छ भने नेगेटिभ हुन्छ, नेगेटिभ छ भने पोजिटिभ हुन्छ। यसमा पोजिटिभ छ त्यसैले यसमा नेगेटिभ भएको र आरएचएसमा चाहिँ केही बाँकी रहेन, त्यसैले 0 हुन्छ। अब यसलाई मैले 49 इन्टु 7 2 को पावर एक्सलाई चाहिँ मैले 49लाई 49 लेखेँ, यो इन्टुलाई इन्टु नै लेखेँ। 7 को पावर 2 एक्सलाई चाहिँ मैले 7 एक्सको होल स्क्वायर लेखेँ, किनकि पावरहरू मल्टिप्लाई गरेर लेख्न पाइन्छ। र यसलाई बिचमा लेखेँ, 2402 इन्टु 7 एक्सलाई मैले बिचमा लेखेँ, यसमा पनि 7 एक्स छ र 49 नम्बरलाई मात्र मैले के गरेँ लास्टमा लेखेँ। अब यहाँ हेर्नुहोस्, यो भनेको के छ, यसमा पनि 7 एक्स छ, यसमा पनि 7 एक्स छ। यसलाई चाहिँ हामी फ्याक्टराइजेसन गर्नुपर्छ है, यसलाई फ्याक्टराइजेसन गर्नुपर्छ। हामीले के गरिरहेको छ भने बुझ्नुहोस् है, हामीले चाहिँ यो क्वेसनमा एक्सको भ्यालु पत्ता लगाउन लागेको छ है। जस्तै यसबाट हामीले एक्सको भ्यालु पत्ता लगाउन गइरहेको छ, त्यसैले हामीले यसमा एक्सको भ्यालु निकाल्नुपर्ने हुन्छ। र यसलाई चाहिँ यो 7 एक्स छ, यहाँ 7 एक्सको स्क्वायर छ, यहाँ 7 एक्स छ। सजिलोको लागि तपाईँहरूले के मान्न सक्नुहुन्छ, 7 एक्सलाई ए मान्न सक्नुहुन्छ। अब यो 49 इन्टु ए स्क्वायर हुन्छ, 49 ए स्क्वायर भयो, यो भनेको 2402 ए भयो प्लस 49 भयो है। अब यसलाई तपाईँहरूले फ्याक्टराइजेसन गर्न सजिलो होस् भनेर मैले के माने भने 7 एक्सलाई चाहिँ मैले ए माने। किन माने, यहाँ 7 एक्सको स्क्वायर छ, यहाँ 7 एक्स छ र यो यसरी ए हाल्दाखेरि तपाईँहरूलाई फ्याक्टराइजेसन गर्न सजिलो होस् भनेर मैले चाहिँ 7 एक्स इक्वल टु ए मानेको हो। अब यहाँ हेर्नुहोस्, योलाई अब यस्तो खालको फ्याक्टराइजेसन त तपाईँहरूले धेरैचोटि गरिसक्नु भएको छ है, यस्तो फ्याक्टराइजेसन चाहिँ धेरैचोटि गरिसक्नु भएको छ। यदि फ्याक्टराइजेसन आउँदैन भने पहिला फ्याक्टराइजेसन सिक्नु होला तपाईँहरूले। मेरो एचसिएफ र एलसिएमको भिडियोमा मैले युनिट 8 एचसिएफ र एलसिएमको भिडियोमा मैले फ्याक्टराइजेसन कसरी गर्ने र क्यालकुलेटरबाट पनि कसरी फ्याक्टराइजेसन गर्ने त्यो सिकाएको थिएँ, त्यो भिडियो एकचोटि हेर्नु होला। अब यो भनेको के हो, 49 ए स्क्वायरलाई 49 ए स्क्वायर लेख्छु, 2402लाई चाहिँ 2401 प्लस 1 लेखेँ र यो 49लाई जस्तै त्यस्तै लेखेँ। अब यहाँ हेर्नुहोस्, 49 ए स्क्वायरलाई 49 ए स्क्वायर लेखेँ। अब यो माइनस भनेको यो माइनस भयो, यो 2401 इन्टु ए भनेको 2401 ए भन्छ, यो माइनस भनेको माइनस इन्टु प्लस भनेको माइनस हुन्छ र यो 1 इन्टु ए भनेको ए नै भयो, अरूलाई मैले जस्तोको त्यस्तै लेखेको छु। अब यहाँ हेर्नुहोस्, यहाँ पनि ए छ, यहाँ पनि ए छ, यो भनेको यसमा यो 49 को फ्याक्टर छ है, यसमा 49 ले यसलाई डिभाइड गर्न मिल्छ है, यसलाई 49 ले डिभाइड गर्न मिल्छ, त्यसैले मैले 49 ए चाहिँ कमन लिएँ। 49 ए स्क्वायरबाट 49 ए स्क्वायरबाट 49 ए झिक्दाखेरि के बाँकी रहन्छ, ए बाँकी रहन्छ। यो माइनस भनेको यो माइनस भयो। अब 2401बाट 49 ए कमन लिँदाखेरि के बाँकी रहन्छ, 49 बाँकी रहन्छ। अब यसमा केही कमन छैन, त्यो बेला केही कमन छैन भने 1 कमन हुन्छ जहिले पनि। मैले एचसिएफ र एलसिएमको भिडियोमा पनि भनेको थिएँ, केही कमन छैन भन्नुको मतलब के भन्छ, त्यो बेला कमन भनेको 1 हुन्छ जहिले पनि। अब यसमा यो माइनसलाई मैले माइनस लेखेँ र कमन फ्याक्टरलाई चाहिँ मैले 1 लेखेँ। अब यो ए भनेको यो ए हो र यदि हामीले माइनस कमन लिँदैछ भने त्यो बेला यदि प्लस छ भने के हुन्छ, यो माइनस हुन्छ, यदि माइनस छ भने प्लस हुन्छ है। त्यसैले माइनस इन्टु माइनस प्लस भएको हुने भएको हुनाले यो प्लस छ भने के हुन्छ, यहाँ माइनस हुन्छ है। र यो 49 भनेको 49 नै भयो। अब यहाँ पनि हेर्नुहोस्, ए माइनस 49 छ, यहाँ पनि ए माइनस 49 छ, त्यसैले ए माइनस 49 भयो र यसमा के बाँकी रह्यो, 49 ए बाँकी रह्यो।
र यसमा के बाँकी रह्यो? -1 बाँकी रह्यो। त्यसैले के हुने रहेछ यसको फ्याक्टरहरू a minus 49, 49 a minus 1 equal to 0 हुने रहेछ। अब मैले यो लास्ट स्टेपलाई मैले अर्को पानामा कपी गरेँ। अब यसलाई के हामीलाई चाहिँ के गर्नुपर्ने छ, नभुल्नु होला, हाम्रो मेन एम भनेको एक्सको भ्यालु हो पत्ता लगाउने हो, तर एक्सको भ्यालु पत्ता लगाउने हो है। हाम्रो एम भनेको के हो है, एक्सको भ्यालु पत्ता लगाउने चाहिँ हाम्रो एम हो। लक्ष्य के छ, एक्सको भ्यालु पत्ता लगाउने हो है। तर यहाँ ए छ है, ए कहाँबाट आयो? क्वेसनमा त ए थिएन, ए कहाँबाट आइरहेको छ? जस्तै ए मैले यहाँ एज्युम गरिरहेको छु है, ए आइरहेको छ। अहिले लास्टमा एलाई हटाउनुपर्छ, किनकि हाम्रो मेन एम भनेको एक्सको भ्यालु पत्ता लगाउने हो, ए को भ्यालु पत्ता लगाउने होइन। तर अहिले हामीलाई के थाहा हुन्छ भने ए को भ्यालु पत्ता लगायो भने एक्सको भ्यालु थाहा हुन्छ है। त्यसैले पहिला ए को भ्यालु पत्ता लगाउँ अनि बल्ल एक्सको भ्यालु पत्ता लगाउने हो। अब यसबाट के गर्न सकिन्छ, a minus 49, 49 a minus 1 equal to 0 हुन्छ भने कि इदर ए माइनस 49 भनेको 0 हुनु पर्यो कि 49 ए माइनस 1 भनेको 0 हुनु पर्यो। यो दुईटामा कुनै एउटा 0 भयो भने यो 0 हुन्छ। अब यो a minus 49 equal to 0 छ भने यो माइनस 49लाई यता ल्याउनुहोस्, त्यो भनेको प्लस 49 हुन्छ। त्यसैले ए इक्वल टु 49 भयो। र यो 49 माइनस 1 इक्वल टु 0 छ भने यो माइनस 1लाई यता ल्याउनुहोस्, के हुन्छ, माइनस 1लाई आरएचएसमा लानुहोस्, के हुन्छ, 49 ए इक्वल टु 1 हुन्छ र ए भनेको कति हुन्छ, 1/49 हुन्छ है। हामीले ए को भ्यालु पत्ता लगाउनु पर्ने छ, त्यसैले यसमा ए भने 1/49 हुन्छ। अब मैले भनिहालेँ हाम्रो लक्ष्य भनेको एम भनेको यो क्वेसनमा चाहिँ ए को भ्यालु पत्ता लगाउने होइन कि एक्सको भ्यालु पत्ता लगाउने हो। त्यसैले हामीले यसमा एक्स निकाल्नुपर्छ। ए भनेको हामीले एज्युम गरेको हो, त्यसैले ए भनेको कति छ हाम्रो 7x equal to a assume गरेको थियो, त्यसैले ए को ठाउँमा हामी 7x हाल्छौँ है। हामीले अघि हेर्नुहोस्, अघिल्लो पानामा 7x को ठाउँमा ए राखेको थिएँ, अब ए को ठाउँमा 7x राख्नुपर्छ, किनकि ओरिजिनल भनेको एक्स हो है। हाम्रो क्वेसन चाहिँ एक्समा दिएको छ, त्यसैले चाहिँ हामीले एक्समै हिसाब गर्नुपर्ने हुन्छ। ए भनेको 7x भयो, 49लाई 7 स्क्वायर लेख्न सक्छौँ। यहाँ पनि ए भनेको 7x भयो, यो 1/49 मुनिको 49लाई मैले 7 स्क्वायर लेख्न सक्छु र यो 1/7 स्क्वायरलाई चाहिँ मैले 7 को पावर -2 लेख्न सक्छु है। जस्तै 1/7x छ भने 7 को पावर माइनस एक्स लेख्न सक्छु, 1/ax छ भने ए को पावर माइनस एक्स लेख्न सक्छु, 1/7 स्क्वायर छ भने 7 को पावर -2 लेख्न सक्छु। त्यसैले मैले यसमा 7 को पावर -2 लेखेँ, किनकि हामीलाई के थाहा छ ए को पावर माइनस एम भनेको चाहिँ 1 बाई ए को पावर एम हो भने 1 बाई ए को पावर एम भनेको के हुनुपर्छ, ए को पावर माइनस एम हुनुपर्छ। त्यसैले यसमा 1/7 स्क्वायर भनेको के हुनुपर्छ, 7 को पावर -2 हुनुपर्छ। सरी, कहाँ छु म, यहाँ छु। अब यहाँ हेर्नुहोस् है, हामी एक्सपोनेन्सियल इक्वेसन भनिरहेको छौँ, किनकि एक्सपोनेन्सियल इक्वेसन किन यसलाई एक्सपोनेन्सियल इक्वेसन भनेको यो पावरलाई चाहिँ हामी एक्सपोनेन्ट भन्छौँ है। यसलाई चाहिँ इन्डेक्स अथवा यसलाई के भन्छौँ हामी, यसलाई अलिकति रिभिजन पनि गराएँ मैले यसमा, यसलाई इन्डेक्स अथवा यसलाई चाहिँ एक्सपोनेन्ट, मैले चाहिँ खालि भन्ने चाहिँ के हो, पावर है, यसलाई चाहिँ पावर। र यो 7लाई के भन्छ, 7लाई चाहिँ हामी बेस भन्छौँ है। अब यसमा पनि बेस 7 छ, यसमा पनि बेस 7 छ, बेसहरू बराबर छ, इक्वेसन छ भने यो पावरहरू पनि के हुन्छ, इक्वल हुन्छ। सम्झिनको लागि तपाईँले के गर्नुहोस्, यो बेस बेस काट्नुहोस् है, यो माइन्डमा काट्नु होला, कपीमा नकाट्नु होला है। यसरी 7 7 काट्नुहोस्, त्यो गर्दाखेरि एक्स इक्वल टु 2 आउँछ। यसमा पनि यो 7 र 7 माइन्डमा काट्नु होला, कपीमा काटेको राम्रो देखिँदैन। त्यो गर्दाखेरि एक्स इक्वल टु -2 आउँछ है। यसमा एक्स इक्वल टु 2 आयो, यसमा एक्स इक्वल टु -2 आयो है। त्यसैले अब यो दुईवटा भ्यालुलाई हामीले एकै ठाउँमा राख्नुपर्छ है। यो दुईवटा भ्यालुलाई एकै ठाउँमा राख्नुपर्छ, तपाईँहरूले राख्नु भएन भने तपाईँको मार्क्स काटिदिन सक्छ। यो दुईवटा भ्यालुलाई हामीले यसरी एकै ठाउँमा लेख्नुपर्छ। Therefore x equal to 2 comma -2 लेख्दा पनि हुन्छ अथवा x equal to plus -2 लेख्दा पनि हुन्छ है। यो दुईवटा भ्यालुलाई यसरी छुट्टै छुट्टै नराख्नुहोस्, तपाईँले लास्टमा एकैचोटि लेख्नुपर्छ, लेख्नु भएन भने तपाईँहरूको मार्क्स काटिदिन सक्छ। त्यसैले चाहिँ यो यसरी एकैचोटि लेख्नु होला। तपाईँले यसरी 2 कमा -2 लेख्दा पनि भयो, 2 प्लस -2 लेख्दा पनि भयो। मैले सुरुमै भनिसकेको थिएँ, यदि हाम्रो यहाँ 7 छ, 7 को स्क्वायर 49 छ भने यसको एन्सर चाहिँ प्लस -2 आउँथ्यो। यदि यसमा चाहिँ हाम्रो 7 1/7 भएको भए के हुन्थ्यो, यसको चाहिँ एन्सर चाहिँ प्लस -1 आउँथ्यो है। हाम्रो फर्स्ट पार्ट सकियो र एसईमा चाहिँ यतिसम्म मात्र सोध्ने गरेको छ। र अर्को चाहिँ यो सेन्टअपको क्वेसन भएको हुनाले र धेरैजनाले सोधेको हुनाले चाहिँ मैले यो सेकेन्ड पार्ट पनि गर्दैछु। मैले फाइनल एन्सर कपी गरेँ। अब हामीले के गर्नुपर्छ, एक्सको भ्यालु चाहिँ निकालिसकेका छौँ। अब एक्सको भ्यालुले चाहिँ यो इक्वेसनलाई सेटिस्फाई गर्छ भनेर प्रुभ गर्नुपर्ने छ। त्यसको लागि सिम्पल छ, एक्सको दुईवटा भ्यालु भएको हुनाले पहिला एउटा एउटा भ्यालु हाल्छौँ। त्यसैले पहिला मैले एक्स इक्वल टु 2 हालेँ है, यसमा एक्स इक्वल टु 2 हाल्ने, त्यो हाल्दाखेरि यसमा के हुन्छ, 2 square minus 2 square equal 2 को पावर माइनस 2 माइनस 2 को पावर माइनस 2 हुन्छ है। अब यो लेफ्ट ह्यान्ड साइडमा 2 स्क्वायर माइनस 2 स्क्वायर छ, यसमा चाहिँ 2 को पावर माइनस 2 माइनस 2 को पावर माइनस 2 छ है। अब यो 2 स्क्वायर माइनस 2 स्क्वायर भनेको चाहिँ यो के हो, काट्न सकिन्छ है, यो एउटै चिज हो। यो भनेको चाहिँ ए माइनस ए भने जस्तो हो, यो भनेको चाहिँ बी माइनस बी भने जस्तो हो। त्यसैले ए माइनस ए भनेको 0 हुन्छ, त्यसैले 2 स्क्वायर माइनस 2 स्क्वायर भनेको 0 हुन्छ। यो 2 को पावर माइनस 2 माइनस 2 को पावर माइनस 2 भनेको नि के हुन्छ, 0 हुन्छ है। यो 0 0 0 बराबर 0 हुन्छ, त्यसैले यो ट्रु भयो। त्यसैले यसलाई के गर्यो, सेटिस्फाई गर्यो है। हाम्रो आदि सक्यो है, प्रुफ द्याटको आदि सक्यो है। किनकि किन आदि सक्यो, यसमा एक्सको भ्यालु दुईवटा भएको हुनाले एउटा भ्यालु हाल्दाखेरि चाहिँ प्रुफ that आदि सक्यो, किनकि सेटिस्फाई गर्यो। अब अर्को भ्यालु हालौँ, एक्सको भ्यालु माइनस 2 हालौँ, माइनस 2 हालौँ यसमा माइनस 2 हाल्दाखेरि 2 को पावर माइनस 2 हुन्छ, माइनस 2 स्क्वायर जस्तै त्यस्तै भयो, यो जस्तै त्यस्तै भयो, माइनस यो माइनस पनि जस्तै त्यस्तै भयो, यो एक्स इक्वल टु माइनस 2 छ है यसमा। अब माइनस इन्टु माइनस भनेको के हुन्छ, प्लस 2 हुन्छ है। अब तपाईँको यो लेफ्ट ह्यान्ड साइड हेर्नुहोस् र आरएचएस कम्पेयर गर्नुहोस् त, उही छ कि छैन? लेफ्ट ह्यान्ड साइडमा पनि उही छ, हेर्नुहोस् है, लेफ्ट ह्यान्ड साइडमा पनि उही छ, आरएचएसमा पनि उही छ भने चाहिँ यो के छ, बराबर छ है, दुईतिरै उही छ। जस्तै यतातिर पनि ए छ, यतातिर पनि ए छ भन्नुको मतलब के हो, यो बराबर हुन्छ, ए इक्वल टु ए हुन्छ। त्यसैले ट्रु भयो, सेटिस्फाइड भयो, त्यसैले हाम्रो चाहिँ प्रुफ that proof भयो है। किनकि दुईवटै भ्यालुले के गर्यो, यो दिएको इक्वेसनलाई चाहिँ सेटिस्फाई गर्यो, त्यसैले चाहिँ यो प्रुफ भयो। र मैले फाइनल ल्याङ्ग्वेज लेखेँ है, hence the values of x भनेको चाहिँ 2, माइनस 2 अथवा तपाईँले प्लस माइनस 2 पनि लेख्न सक्नुहुन्छ, and they satisfy 2x minus 2 square equal 2 को पावर माइनस 2 माइनस 2 को पावर माइनस एक्सलाई सेटिस्फाई गर्ने रहेछ। हाम्रो चाहिँ प्रुफ भइसकेको छ। र यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले मलाई मेरो यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ, मैले एन्सर दिने प्रयास गर्छु। अब हामी अर्को क्वेसन गरौँ। यो क्वेसन पनि सोध्ने चान्स छ। यो पनि हाम्रो एक्सपोनेन्सियल इक्वेसनसित रिलेटेड क्वेसन हो। र मैले यसलाई एक्सपोनेन्सियल इक्वेसन किन भनिरहेको छु, यदि यो इक्वल टु छ भने त्यसलाई इक्वेसन भन्छ भन्ने बुझ्नुहोस् तपाईँले। यसमा इक्वल टु छ, त्यसैले यसलाई यो एउटा इक्वेसन भयो। तर यसलाई एक्सपोनेन्सियल इक्वेसन किन भयो यसलाई है? मैले यो मेरो फर्स्ट भिडियोमा भनेको थिएँ इन्डिसेसको, यदि तपाईँको यो भेरिएबल हामीले पत्ता लगाउनु पर्ने चिज चाहिँ तपाईँको एक्सपोनेन्ट अथवा इन्डेक्स अथवा पावरमा छ भने त्यस्तो खालको इक्वेसनलाई चाहिँ हामी एक्सपोनेन्सियल इक्वेसन भन्छौँ है। जस्तै एएक्स इक्वल टु बी छ है, हामीलाई एक्सको भ्यालु पत्ता लगाउनु पर्ने छ र यो एक्स कहाँ छ, यो एक्स कहाँ छ, यो एक्स भनेको चाहिँ पावर हो, अथवा यो चाहिँ मैले धेरैचोटि भनिसकेको छु पावर, इन्डेक्स अथवा एक्सपोनेन्ट हो है। यो एक्स भनेको एक्सपोनेन्ट हो, हामीले पत्ता लगाउनु पर्ने भेरिएबल एक्सपोनेन्टमा छ, त्यसैले यसलाई चाहिँ एक्सपोनेन्सियल इक्वेसन भन्छ। तर यदि हाम्रो एएक्स इक्वल टु बी भएको भए के हुन्थ्यो, यो चाहिँ एक्सपोनेन्टमा छैन है, यो एक्स एक्सपोनेन्सियलमा छैन, यसलाई हामी सिम्पल के भन्न सक्छौँ, लिनियर इक्वेसन भन्छ यस्तोलाई, अथवा सिम्पल इक्वेसन भन्न सक्नुहुन्छ तपाईँहरूले। यसमा चाहिँ एक्स भनेको चाहिँ एक्सपोनेन्टमा छ है, पावरमा एक्स छ, त्यसैले चाहिँ यसलाई चाहिँ हामी एक्सपोनेन्सियल इक्वेसन भनेको हो। र यस्तो खालको फर्मलाई चाहिँ एक्सपोनेन्ट फर्म पनि भन्छ। मैले जस्ट एउटा सानो रिभिजन मात्र गराएँ यहाँ। यो पनि सिम्पल छ, यो अघिको भन्दा अलिकति सजिलो छ किनकि यसमा धेरै स्टेप गर्नु पर्दैन। म लास्टमा यो क्यालकुलेटरबाट देखाउँछु तपाईँलाई कसरी फ्याक्टराइजेसन गर्ने, अघिकोमा मैले देखाइनँ, त्यो अघि धेरै नै लामो भएको हुनाले त्यसमा मैले देखाइनँ। यसमा यसलाई लास्टमा कसरी फ्याक्टराइजेसन गर्ने त्यो देखाउँछु म, क्यालकुलेटरबाट कसरी फ्याक्टराइजेसन गर्ने त्यो पनि अलिकति म रिभ्यू गर्छु यसमा। यसलाई मैले क्वेसन कपी गरेँ। अब यसलाई 16x के लेख्न मिल्छ, यहाँ 4x छ है, यहाँ 4 को पावर एक्स प्लस 1 छ, यहाँ 16x छ, त्यसैले यसलाई मैले यहाँ 4x भएको हुनाले यसलाई पनि 4 मा कन्भर्ट गर्छु। त्यसैले यसलाई चाहिँ 16x चाहिँ के लेख्न मिल्छ, 16लाई चाहिँ 4 को पावर 2 लेख्न मिल्छ। यो एक्स भनेको जस्तै त्यस्तै भयो, माइनस 5 भनेको जस्तै त्यस्तै भयो, 4x plus 1लाई चाहिँ हामी 4x into 4 लेख्न सक्छौँ, किनकि हामीलाई के थाहा छ एएम प्लस एन छ भने एएम इन्टु एएन हुन्छ। त्यसैले यसलाई यसमा के हुन्छ, 4x plus 1 छ भने यसमा नि 4x into 4 को पावर 1 हुन्छ। त्यो भन्नुको मतलब 4x into 4 भएको हो। यो प्लस 64लाई जस्तो यस्तै राखेँ है। अब यसलाई मैले फेरि एक स्टेप लेखेँ, 4x लाई मैले के 4 को पावर 2x लाई चाहिँ मैले 4x को स्क्वायर लेखेँ, अरूलाई मैले जस्तै चाहिँ लेखेको छु। अब यसलाई चाहिँ तपाईँले यसमा नि 4x छ, यसमा 4x को स्क्वायर छ, यसमा हामीले x को भ्यालु निकाल्नु पर्ने छ र यो 4x लाई तपाईँले a मान्नुभयो भने सजिलो हुन्छ। अघि चाहिँ 7x equal टुलाई a मानेको थिएँ मैले, यसमा 4x equal टुलाई a माने भने सजिलो हुन्छ गर्नलाई, किनकि यो यस्तो सजिलो फर्ममा कन्भर्ट हुन्छ है। जस्तै यहाँ हेर्नु त यो अब यो चाहिँ के भयो, सजिलो फर्ममा कन्भर्ट भयो। अब यसलाई फ्याक्टराइजेसन गर्नुपर्ने छ। यो फ्याक्टराइजेसन गर्नलाई म तपाईँलाई डाइरेक्ट फ्याक्टराइजेसन गर्छु म अहिलेलाई। कसरी गर्ने क्यालकुलेटरबाट, म क्यालकुलेटर झिकेँ मैले। यहाँ हेर्नुहोस्, मैले क्यालकुलेटर झिकिसकेको छु र हामीलाई चाहिँ ए को भ्यालु निकाल्नु पर्ने छ है। हामीलाई निकाल्नु पर्ने एक्सको भ्यालु हो, तर हामीले 4x लाई चाहिँ ए मानेको हुनाले पहिला ए को भ्यालु निकाल्छौँ अनि ए को भ्यालु निकालिसकेपछि बल्ल एक्सको भ्यालु निकाल्छौँ र ए को भ्यालु चाहिँ यसले क्यालकुलेटर डाइरेक्ट दिन्छ। यसलाई हामी क्वाड्रेटिक इक्वेसन भन्छौँ। त्यसको लागि चाहिँ मोड 5 मा इक्वेसन मोडमा जानु होला तपाईँहरू। र यो क्वाड्रेटिक मोड चाहिँ तपाईँको यहाँ 3 मा छ है, इक्वेसनको 3 मा छ। र यसमा एबिसी को भ्यालु माग्छ। एबिसी को भ्यालु भनेको ए स्क्वायरको अगाडि के हो त्यसलाई ए भन्छ। त्यो भनेको ए स्क्वायरको अगाडि केही छैन, त्यो भन्नुको मतलब 1 हो। र ए को अगाडि के छ, ए को अगाडि -20 छ, त्यसैले हामी -20लाई हामी यहाँ इन्ट्री गर्छौँ। त्यसपछि के छ, त्यसपछि +64 छ, त्यसपछि हामी +64लाई इन्ट्री गर्छौँ। यो गर्दाखेरि 16 र 4 दियो है। यसले क्यालकुलेटरले के दियो, क्यालकुलेटर चाहिँ डाइरेक्ट ए को भ्यालु दिन्छ है। 16 र एउटा 16 दियो, एउटा चाहिँ ए इक्वल टु 4 दियो है। दुईवटा भ्यालु दिइरहेको छ। क्यालकुलेटरले चाहिँ डाइरेक्ट ए इक्वल टु 16 र 14 छ। हाम्रो फाइनल एन्सर भनेको ए को 16 र 4 हुन्छ, तर यहाँ चाहिँ हामीले फ्याक्टराइजेसन गर्नुपर्ने छ भने यसलाई के लेख्न सकिन्छ, यो प्लस 16लाई यता ल्याउँदाखेरि ए माइनस 16 हुन्छ र यो 4लाई यता ल्याउँदाखेरि के हुन्छ, ए माइनस 4 हुन्छ। त्यसैले यसको फ्याक्टर भनेको के हुन्छ, a minus 16 a minus 4 हुन्छ है। यसरी फ्याक्टर फर्ममा लेख्ने हो भने चाहिँ a minus 16 a minus 4 हुन्छ है। तपाईँले क्यालकुलेटरबाट त्यसरी गर्नु होला। यसमा चाहिँ मैले 16 र 4 भन्ने छ है, मैले यसलाई मात्र डिलिट गरेँ है अहिलेलाई। तर यसलाई चाहिँ हामीले यो यसरी सिधै लेख्न पाउनुहुन्न तपाईँले चाहिँ होइन। एक्जाममा चाहिँ यसरी सिधै लेख्नुभयो भने ए इक्वल टु 16 र ए इक्वल टु 4 लेख्यो भने मार्क्स काटिदिन सक्छ। यसमा चाहिँ के प्रोसेस फलो गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ मैले अब यसमा के लेखेँ भने यो ए स्क्वायरलाई ए स्क्वायर लेखेँ, 20लाई चाहिँ म 16 प्लस 4 अथवा 4 प्लस 16 चाहिँ लेख्दा पनि हुन्छ। मैले 4 प्लस 16 लेखेँ, अरूलाई जस्तो त्यस्तै लेखेँ। अब यो 4 इन्टु ए भनेको 4a हुन्छ, माइनस प्लस भनेको माइनस हुन्छ, 16 इन्टु ए भनेको 16a हुन्छ। अब यसमा ए स्क्वायर छ, यसमा ए छ, त्यसैले ए माइनस ए कमन लिन मिल्छ। त्यसैले यसबाट ए झिक्दाखेरि ए बाँकी रह्यो, यसबाट ए झिक्दाखेरि के बाँकी रह्यो, 4 बाँकी रह्यो। यो माइनस भनेको माइनस भयो, यसमा 16 कमन छ है, त्यसैले यसमा 16 कमन लिएँ। यसबाट 16 झिक्दाखेरि 16 एबाट 16 कमन लिँदाखेरि ए मात्र बाँकी रहन्छ, 64बाट 16 कमन लिँदाखेरि के बाँकी रहन्छ, 4 कमन 4 बाँकी रहन्छ। अब यसमा नि ए माइनस 4 छ, हेर्नुहोस् यहाँ, हेर्नुहोस् तपाईँहरूले ए माइनस 4 छ, यहाँ पनि ए माइनस 4 छ, त्यसैले ए माइनस 4 र यो ए भनेको यो ए भयो, यो माइनस 16 भनेको माइनस 16 भयो है। अघि मैले भनिसकेको थिएँ a minus 4 a minus 16 आउँछ। क्यालकुलेटरले पनि त्यही दिइरहेको थियो। ए को भ्यालु 4 र 16 मैले यहाँ देखिसकेको छु, यहाँबाट ए इक्वल टु 4 र ए इक्वल टु 16 देखिसकेको छु। अब हामी के गर्छौँ, इदर अर गर्छौँ। Either a minus 4 equal to 0 हुनुपर्छ or a minus 16 equal to 0 हुनुपर्छ। यसबाट ए इक्वल टु 4 हुन्छ, एबाट ए इक्वल टु 16 हुन्छ। र हाम्रो क्वेसनमा ए भन्ने कतै छैन है, क्वेसनमा ए भन्ने कतै छैन। हेर्नुहोस् तपाईँले यति गर्नुभयो भने तपाईँको मार्क्स काट्छ है, तपाईँको मार्क्स काट्छ, मार्क्स पाउनुहुन्न यति गर्नुभयो भने, किनकि हामीलाई क्वेसनले ए को भ्यालु सोधेको छैन कि हामीलाई क्वेसनले एक्सको भ्यालु निकाल भनेको छ। र हामीले यो 4x equal to a मानेको थियौँ, त्यसैले ए को ठाउँमा हामी अब 4x हाल्छौँ र 4लाई मैले 4 को पावर 1 लेखेँ। यता पनि के गर्छौँ हामी, यहाँ पनि a equal to 4x हाल्छौँ र 16लाई चाहिँ 4 को पावर 2 लेख्छु। त्यो गर्दाखेरि तपाईँले यो बेस 4 छ, यसमा पनि बेस 4 छ, यसरी बेस बेस काट्न पाइन्छ, तर तपाईँहरूले कपीमा नकाट्नु होला, दिमागमा मात्र काट्नुहोस्। 4 4 यहाँ पनि बेस 4 छ, यसमा पनि बेस छ, यसरी काट्न पाइन्छ, तर तपाईँहरूले कपीमा नकाट्नुहोस्, माइन्डमा मात्र काट्नुहोस्, राम्रो देखिँदैन यो काटेको। एक्स इक्वल टु 1 हुन्छ, एक्स इक्वल टु 2 हुन्छ। यसरी अब एक्स इक्वल टु 1 र 2 है। तपाईँले यति लेख्यो भने तपाईँले सँगै यति लेख्यो भने तपाईँले सँगै लेख्नु भएन, एक्सको दुईवटा भ्यालु छ, सँगै लेख्नु भएन भने तपाईँको मार्क्स काटिदिन सक्छ कसै कसैले। त्यसैले यसलाई यसरी सँगै लेख्नुपर्छ है। Therefore x equal to 1 by 2 लेख्नुहोस्, अथवा तपाईँले यहाँ ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्छ। Hence The values of x are 1, 2 लेख्नुहोस् अथवा 1 and 2 लेख्नुहोस् है। यसरी तपाईहरुले यो यस्तो खालको क्वेसनलाई पनि तपाईले इजिली गर्न सक्नुहुन्छ। र फ्याक्टराइजेसन मेन कुरो यसमा के रहेछ, फ्याक्टराइजेसन रहेछ। फ्याक्टराइजेसन गर्न जान्नु भएन भने यो क्वेसन गर्न सक्नुहुन्न, त्यसैले फ्याक्टराइजेसन गर्न सिक्नु होला। फ्याक्टराइजेसन गर्न धेरै नै सजिलो छ। र यसमा केही कन्फ्युजन छ भने तपाईहरुले मलाई कमेन्ट बक्समा गएर सोध्न सक्नुहुन्छ, मैले तपाईहरुको एन्सर दिने प्रयास गर्छु। र मैले यसमा मेरो फेसबुक पेजको नाम पनि लेखेको छु, एसईई म्याथ भन्ने र म्याथ नेपाल भन्ने दुईवटा फेसबुक पेज छ मेरो। एसईई म्याथ चाहिँ मैले यो एसईई को लागि बनाएको हो र यो म्याथ नेपाल चाहिँ मैले खास एनइबी को लागि बनाएको हो। र तपाईहरुले यो एसईई म्याथमा गएर तपाईहरुले मेरो पेज पनि लाइक गर्न सक्नुहुन्छ। र यो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने तपाईहरुले मेरो यो च्यानल पनि सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।